म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर, टेबल कुर्सीमाथि चढेर।
आजको भिडियोमा हामी एउटा निकै महत्त्वपूर्ण विषयमा गहिरो रूपमा छलफल गर्न गइरहेका छौँ। माननीय हर्क साम्पाङले संसदमा राख्नुभएका धारणा र मागहरू यी केवल राजनीतिक भाषण हुन् कि साँच्चीकै जनताका आवाज हुन्, यही विषयमा कुरा गर्नेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला। म यहाँ कुनै दलको पक्ष वा विपक्षमा उभिएको छैन। म एउटा जनताको रूपमा उहाँले उठाउनुभएका हरेक मुद्दालाई जस्ताको त्यस्तै राखेर त्यसको वास्तविक अर्थ र प्रभाव के हुन सक्छ भनेर तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। सबैभन्दा पहिले उहाँले भन्नुभएको कुरा, हामी अहिले लोकतन्त्रको एउटा प्रक्रिया पुरा गर्दैछौँ, जहाँ या त हामी चुनिन्छौँ या हामी कसैलाई छान्छौँ। यो कुरा सैद्धान्तिक रूपमा एकदमै सही लाग्छ। लोकतन्त्रको मूल नै यही हो। उहाँले त्यसपछि जोड दिनुभएको कुरा अझै महत्त्वपूर्ण छ। अब जब हामी संसदमा आइपुगेका छौँ, चुनावको बेला भएका आरोप प्रत्यारोप यतिमै राख्नुपर्छ। अब प्रश्न के छ भने, के साँच्चीकै यस्तो हुन्छ त? हामीले देखिरहेका छौँ कि संसदमा पनि व्यक्तिगत आरोप, फोनका कुरा, विगतका घटनाहरू बारम्बार उठाइन्छ। त्यसैले उहाँको यो आग्रह केवल आदर्श होइन, आवश्यकता जस्तो देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा उहाँले सम्बोधनको संस्कारबारे उठाउनुभयो। कसैले कसैलाई बहिनी, नातिनी भनेर बोलाउनु हुँदैन, सबैलाई माननीय भनेर सम्बोधन गर्नुपर्छ। यो सुन्दा सामान्य लाग्न सक्छ, तर यसको गहिरो अर्थ छ। यो बराबरीको भावना हो, पदको सम्मान हो भनेर बुझ्न सकिन्छ। यदि संसदभित्र यस्तो स्पष्टता छैन भने बाहिर समाजमा कस्तो सन्देश जान्छ? त्यसपछि उहाँले ज्येष्ठ नागरिकप्रति गरिएको टिप्पणीप्रति आपत्ति जनाउनु भयो। एउटा खुट्टा यता अर्को खुट्टा उता भन्ने जस्ता शब्द प्रयोग हुनु गलत हो भन्नुभयो। यो कुरा केवल संसदको विषय होइन, यो हाम्रो सामाजिक संस्कारको कुरा पनि हो। हामी सबैलाई थाहा छ, बुढ्यौली एउटा प्राकृतिक प्रक्रिया हो, तर व्यवहारमा हामीले कति सम्मान दिन्छौँ भन्ने मात्र हो। त्यसैले उहाँले उठाउनु भएको यो विषय पनि निकै सान्दर्भिक देखिन्छ। अब आउँछ अर्को महत्त्वपूर्ण पाटो, जेनजे र नयाँ पुस्ताको प्रतिनिधित्व। उहाँले भन्नुभयो, नेपालमा आएको परिवर्तन युवाहरूको आन्दोलनबाट हो, जेनजेहरूको आन्दोलनबाट हो। त्यसैले युवालाई नेतृत्वमा ल्याउनु आवश्यक छ। यो कुरा एकदमै बहसयोग्य छ। एकातिर अनुभवको आवश्यकता छ, अर्कोतिर नयाँ सोचको। तर आजको परिस्थितिमा हेर्दा युवालाई अवसर दिनु समयको माग जस्तो देखिन्छ। माननीय हर्क साम्पाङको भाषणको सबैभन्दा भावनात्मक र गम्भीर भाग भनेको दार्चुलाको अवस्था। उहाँ आफै गएर त्यहाँ पुगेर रोएर फर्किएको भन्नुभयो। आज पनि मानिसहरू तुइनबाट महाकाली नदी तर्न बाध्य छन्। त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। यो कुरा केवल सुन्दा पनि पीडादायक छ। यदि हामी 21औँ शताब्दीमा पनि यस्तो अवस्था देखिरहेका छौँ भने यो केवल विकासको कमी होइन, यो प्राथमिकता नदिएको परिमाण हो। यसलाई हामीले एउटा आइसोलेटेड घटना भनेर छोड्ने कि राष्ट्रिय मुद्दा बनाउने भन्ने प्रश्न हो। त्यसपछि उहाँले सरकारको मन्त्रीहरूलाई त्यहाँ पुगेर वास्तविकता हेर्न आग्रह गर्नुभयो। यो पनि महत्त्वपूर्ण कुरा हो, किनभने ग्राउन्ड रियालिटी नहेरी निर्णय लिँदा समस्या समाधान हुँदैन। अब अर्को विषय हवाई सेवा। फ्लाइट बारम्बार ढिलो हुनु, बिना कारण डिले हुनु, यो हामी सबैले भोगेको समस्या हो। उहाँले सुझाव दिनुभयो कि यस्तो अवस्थामा सम्बन्धित कम्पनीलाई जरिवाना लगाउनुपर्छ। यो कुरा प्र्याक्टिकल देखिन्छ, किनभने जबसम्म अकाउन्टेबिलिटी हुँदैन, सुधार आउँदैन। अन्तिमतिर उहाँले संसदको व्यवहारबारे पनि कुरा गर्नुभयो। टेबल ठोक्ने, कुर्सीमा चढ्ने जस्ता गतिविधि राम्रो नदेखेको भन्दै त्यसको सट्टा ताली बजाउने संस्कार विकास गर्न आग्रह गर्नुभयो। यो सानो कुरा जस्तो लाग्न सक्छ, तर यसले ठुलो सन्देश दिन्छ। संसद केवल नीति बनाउने ठाउँ होइन, यो देशको राजनीतिक संस्कार देखाउने ऐना पनि हो। यी सबै मागहरूको अर्थ के हो? के हो भने माननीय हर्क साम्पाङले उठाउनु भएको विषयहरू हेर्दा ती केवल भावनात्मक भाषण जस्तो लाग्दैनन्। त्यसको व्यावहारिकता छ, सामाजिक सन्देश छ र सुधारको आवश्यकता पनि देखिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यी कुरा उठाउनु र कार्यान्वयन हुनुबीच कति दूरी फरक छ? किनभने हाम्रो राजनीतिक इतिहास हेर्दा धेरै राम्रा कुराहरू उठाइन्छ, तर कार्यान्वयनमा ल्याइँदैन। अन्त्यमा अब निर्णय तपाईँको। यी सबै मागहरू तपाईँलाई कतिको जायज लाग्यो? के यी व्यवहारमा सम्भव छन् कि फेरि भाषणमै सीमित हुनेछन् वा मागमै सीमित हुनेछन्? आफ्नो विचार कमेन्टमा अवश्य राख्नुहोला। धन्यवाद।